हेलो स्टुडेन्ट, आज हामीहरूले यो सबै विद्यार्थीहरूलाई सताएको च्याप्टर वा सताएको टपिक जुन छ अप्सनल किताबको ट्रिग्नोमेट्री, त्यो ट्रिग्नोमेट्री सबै विद्यार्थीहरूलाई यति सताइरहेछ कि के हो, कसरी बनाउने, के हो डिग्री, के हो ग्रेड, के हो रेडियन, त्यो सबै कुराहरू थाहै छैन। थाहा भइहाल्छ बिर्सिहाल्छ, थाहा भइहाल्छ बिर्सिहाल्छ। त्यो कुरालाई आज मैले तपाईहरूलाई धेरै सजिलो तरिकाहरूबाट कसरी सिकिन्छ त्यसको बारेमा आज म भनी गइरहेको छु। त्यही भएर तपाईहरूले यो भिडियोलाई राम्ररी स्किप नगरिकन हेर्नुहोस्, एक बाई एक गरेर हेर्नुहोस्, स्टेप बाई स्टेप वाइज। अनि त्यसपछि तपाईहरूले यो ट्रिग्नोमेट्री च्याप्टरको ए टु जेड सवालहरूलाई सल्भ गर्न सक्छौ। ल, अब हामीहरूले यो च्याप्टरलाई स्टार्ट गरौँ। पहिला यो बुझौँ कि ट्रिग्नोमेट्री के हो। ट्रीको अर्थ हुन्छ थ्री, ट्रीको अर्थ हुन्छ थ्री, गनको अर्थ भइहाल्यो, यो गनको अर्थ भइहाल्यो साइड, अनि मेट्रीको अर्थ भइहाल्यो, यो मेट्रीको अर्थ भइहाल्यो मेजरमेन्ट। ट्रिग्नोमेट्री जुन छ त्यसमा हामीहरूले तीनवटा साइडको बारेमा पढ्छौँ। त्यो तीनवटा साइडहरू एउटा राइट एङ्गल ट्रायङ्गल हुन्छ, त्यसमा यो एच हो, राइट एङ्गलको अपोजिट जुन हुन्छ त्यो के हुन्छ, एच हुन्छ। अनि हामीहरूले सन्दर्भ कोण कसलाई मान्ने त्यसको आधारमा पर्पेन्डिकुलर र बेस छुट्याउँछ। जब हामीहरूले योलाई सन्दर्भ कोण मान्छौँ भने यो भनेको पी हो, अनि त्यसपछि हामीहरूले यो बाँकी के भयो, बी भयो। ल, यो कुराहरू हामीहरूले अर्को च्याप्टरमा पढ्छौँ। पहिला यो कोण नापका विभिन्न पद्धतिहरू छ त्यसको बारेमा बुझौँ। कोण नापका विभिन्न पद्धतिहरू छ, तर तीमध्ये तीनवटा हामीहरूको यो 9 क्लासमा दिएछ वा ट्रिग्नोमेट्री च्याप्टरमा दिएछ। एउटा छ षट्साङ्ग पद्धति, अर्को छ शतांश पद्धति र 3 नम्बरमा रहेछ वृत्तीय नाप पद्धति। षट्साङ्ग पद्धतिमा यसको एकाइ जुन छ के छ, डिग्री छ। यसको एकाइ डिग्री हो। यो कुन सिस्टममा हो, ब्रिटिस सिस्टम यसलाई पनि भनिन्छ। यो षट्साङ्ग पद्धतिलाई ब्रिटिस सिस्टम पनि भनिन्छ। यसमा एक फङ्को बराबर 360 डिग्री हुन्छ अनि एक समकोण बराबर 60 डिग्री। त्यस्तै एक डिग्री इक्वल टु 60 मिनट हुन्छ अनि एक मिनट इक्वल टु 60 सेकेन्ड। यो षट्साङ्ग पद्धतिमा हामीहरूले यसलाई डिग्री कोणमा नाप्ने गर्छौँ अनि यसको सिस्टम जुन छ योलाई ब्रिटिस सिस्टम भनिन्छ। त्यस्तै यसमा एक फङ्को इक्वल टु भनेको यतादेखि स्टार्ट गरियो अनि एक फङ्को लगायो भने योले 360 डिग्रीको कोण बनाउँछ। एक फङ्को इक्वल टु 360 डिग्री, एक समकोण इक्वल टु 90 डिग्रीको कोण बनाउँछ। एक समकोण भनेको 90 डिग्री अनि एक degree equal to 60 minute, एक मिनट इक्वल टु 60 सेकेन्ड हुन्छ। त्यस्तै यो शतांश पद्धति जुन छ त्यसमा यो शतांश पद्धतिको एकाइ जुन छ ग्रेड रहेछ। त्यस्तै यो सिस्टमलाई वा शतांश पद्धतिलाई फ्रेन्च सिस्टम पनि भनिन्छ। एक फङ्को इक्वल टु यहाँ हुन्छ 400 ग्रेड अनि एक समकोण हुन्छ 100 ग्रेड। त्यस्तै एक ग्रेड इक्वल टु हुन्छ 100 मिनट र एक मिनट इक्वल टु हुन्छ 100 सेकेन्ड। यो शतांश पद्धति जुन छ त्यसमा हामीहरूले यो यसको एकाइ जुन छ के रहेछ, ग्रेड रहेछ। अनि यो शतांश पद्धतिलाई अर्को हामीहरूले फ्रेन्च सिस्टम पनि भनिरहेछौँ। अनि एक फङ्को इक्वल टु 400 ग्रेड हुन्छ अनि एक समकोण इक्वल टु 100 ग्रेड। त्यस्तै 3 नम्बरमा रहेछ वृत्तीय नाप पद्धति, सर्कुलर मेजर सिस्टम। यसको एकाइ रहेछ रेडियन। एक रेडियन कोणको बराबर हुन्छ वृत्तको अर्धव्यास बराबरको कोणको चाप। यो वृत्तीय चाप पद्धतिमा एउटा यो वृत्त रहेछ अनि यो रेडियस जति छ त्यही बराबरको चाप जुन हुन्छ त्यो जति यो रहेछ, यदि यो 2 सेन्टिमिटर छ भने यो पनि 2 सेन्टिमिटर नै हुन्छ। त्यही हो वृत्तीय नाप पद्धति। ल, ओभरअल हामीहरूले यो ट्रिग्नोमेट्री च्याप्टरको यो फर्स्ट अभ्यासमा त्रिकोणमितिको विकास कसरी भएछ अनि यसको पद्धतिहरू कुन कुन छ अनि यसको पद्धतिहरूमा कुन कुन एकाइमा नाप्ने गरिन्छ त्यसको बारेमा हामीहरूले पढ्यो। अर्को भिडियोमा हामीहरूले योभन्दा अगाडिको कुराहरूलाई छलफल गर्छौँ।